हाम्रो घरको छोरा, हाम्रो घरको भाइ पऱ्यो भने हामी नम्बरतिर जान्छौँ कि हामीलाई परेको त्यो हाम्रो छोरालाई, हाम्रो भाइलाई परेको पीडातिर जान्छौँ? हामी त्यसरी पनि सोच्नुपर्छ होला जस्तो लाग्छ। यसरी चाहिँ यो खालको तथ्याङ्क चाहिँ अहिले देखिएको छ। त्यसैले छोराहरू यौन हिंसामा पर्न सक्छन् भन्ने कल्पना नै गरेको छैन। अब मैले WHO को तथ्याङ्क प्रस्तुत गर्न चाहेँ। किशोरावस्थामा 14देखि 19 वर्षसम्मका उमेरमा बालकहरूले पहिलोपटक, यसले पनि त्यही भन्छ, ल्यान्सेटले गरेको यसलाई यो अघिल्लोचोटि गरेको 2020मा, 2018मा गरेको यो रिसर्चले पनि त्यही कुराहरूलाई थप पुष्ट्याइ गरेको छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार चाहिँ मध्यम तथा उच्च आय भएका देशहरूमा 3देखि 17% बालकहरूले 18 वर्ष पुग्नु अघि नै यौन हिंसा भोगिसकेका हुन्छन्। अनि बालिकाहरूमा चाहिँ यो 8देखि 31 रहेछ। हेर्नुहोस् है, 8देखि 31% रहेछ, जुनमा फरक छ नि त होइन। बालकहरू जम्मा 3देखि 17, बालिकाहरू 8देखि 31 भनेपछि त जोड त बालिकालाई नै दिनु पर्यो। बबिता यता प्लिज। यो बिचमा म स्वागत गर्न चाहन्छु वरिष्ठ पत्रकार, नाग मिडिया एडभोकेसी ग्रुपको संस्थापक अध्यक्ष बबिता दिदीलाई। Thank you. मैले यो भन्दै थिएँ भन्दाखेरि अटोमेटिकली हाम्रो चाहिँ केमा जान्छ त भन्दा यसो तथ्याङ्क हेर्दाखेरि त 3देखि 17% बालकहरू छ र ती 8देखि 31% बालिकाहरू छ भनेदेखि त बालिकाहरूलाई नै सुरक्षा आवश्यक छ भन्ने कुरा मात्रै हाम्रो जोड गएको छ, सुरक्षा आवश्यक छ नि। तर मैले अघि पनि भने त्यो 3देखि 17% बालक हाम्रो घरका छोरा, हाम्रो घरका भाइ पऱ्यो भने चाहिँ हामी के गर्छौँ त? त्यतिखेर पनि हामीलाई चाहिँ होइन सुरक्षा जरुरी छैन भन्ने त भन्दैनौँ हामी, होइन। हाम्रो उद्देश्य त समग्र बालबालिकाको सुरक्षा हो, कुनै जेन्डरलाई इङ्गित गरेर नभइकन समग्र बालबालिका सुरक्षित हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो। यसर्थ यो भइसक्यो, यो तथ्याङ्क आएको कारणले गर्दाखेरि पनि बालकहरू जो हिंसा पीडित छन् उनीहरूले पाउने सहयोग र जुन आवश्यकता उनीहरूको के छ होइन, तथ्याङ्क लिने कुराहरू चाहिँ कमी भएको छ, यसले चाहिँ थप च्यालेन्जेसहरू दिएको छ भन्ने कुरा चाहिँ WHO को यो रिपोर्ट मैले यहाँहरूमाझ राखेँ। र यसमा अघि पनि भने घनिष्ठ सम्बन्धहरू, यो इन्टररिलेटेड पार्टनर भायोलेन्स भन्छ हामी महिला हिंसाको कुराहरू गर्दाखेरि, जस्तो त्यो खालको स्थिति छ।
दिन्छ होला नि हामीलाई, दिन्छ होला
यहाँ पनि बालकहरूको सवालमा पनि अझ नजिकका व्यक्तिहरू, नेपालमा पनि केही केसेसहरू हामीले हेरिराखेका छौँ जसमा नजिकका र विश्वास गरिएका व्यक्तिहरूले हाम्रा छोराहरू, हाम्रा बालकहरूसँग त्यो सम्बन्ध स्थापना गरेर चाहिँ उनीहरूलाई जीवनभरको पीडा दिने काम गरिरहेका छन्।
14देखि 19 वर्षका उमेरमा बालकको
यसतर्फ हामी सतर्क हुनु जरुरी छ र रिसर्चले पनि यो कुरा चाहिँ देखाएको छ। म आइएलओतिर गएको है। आइएलओले चाहिँ 2002मा गरेको रहेछ यो रिसर्च है। र यो रिसर्चमा चाहिँ के भनेको छ भने 100 बालबालिकामध्ये 63 जना बालक, सडक बालकहरू चाहिँ यौन दुर्व्यवहारमा परेका छन् र दुराचारीहरूमध्ये 66.9% दुराचारीहरू चाहिँ विदेशी। र मैले एउटा यो मिडियाको रिपोर्ट पनि हेरिरहेको थिएँ जसमा उसले त्यसमा मजाले लेखिएको छ कि नेपाल चाहिँ एउटा फर्टाइल ल्यान्ड भइरहेको छ अरे पेडोफाइलको लागि भनेर त्यो लेखिएको पनि थियो होइन। हामी के त्यसको रूपमा प्रस्तुत गर्न चाहन्छौँ र त्यो उद्देश्य हाम्रो पक्कै पनि होइन, होइन। सो यो 2002देखि नै यो रिसर्चले त्यो देखाएको छ र अहिले हामी सडक बालबालिका मुक्त अभियानमा लागेका छौँ। यो लाग्दै गर्दाखेरि अहिले के छ त त्यस्ता बालकहरूको अवस्था? हामी संस्थागत रूपमा काम गरिरहेकाहरूलाई त त्यो अनुभवहरू बालकहरूसँग भेट्दा थाहा छ अहिले पनि यो अवस्था छ, तर अहिले ठ्याक्कै कस्तो छ, के छ, स्वरूप कसरी बदलिएको छ, यी कुराहरूमा हामीलाई थप अनुसन्धान सायद आवश्यक छ कि त्यो मैले लेटेस्ट त्यसमा चाहिँ पाएको छैन। र अर्को चाहिँ बालिकाहरूको तुलनामा बालकहरूको उजुरी कम पर्ने गरेको छ। बालकहरूलाई चाहिँ बालकहरूको अनुभव चाहिँ यस्तो यो खासै ठुलो होइन होला भन्ने एकदम साधारण रूपमा लिने गरिन्छ र उनीहरूले भोग्ने कुराहरू त्यो हानिकारक, उनीहरूलाई जोखिम छैन, मेबी they are enjoying होइन, एकदम प्लेजर पो हो त्यो। एउटा बालक भनेको त त्यो कसैले गर्छ भने त उसको लागि त प्राइडको विषय हो भन्ने खालको त्यतातिर पनि सायद हेरिन्छ, जसले गर्दाखेरि पनि यो समस्या छ भने यो WHO को तथ्याङ्क छ, आइएलओको तथ्याङ्कहरू मैले तपाईँहरूमाझ राखेँ। त्यस्तै गरेर यो चाहिँ अप्टिमस फाउन्डेसनको यो रिसर्चबाट आएको कुराहरू हो। मैले तथ्यगत कुराहरू मात्रै एकछिन सेयर गर्दैछु यहाँहरूलाई, सजिलो पनि हुन्छ भनेर। अर्को the women's refugee कमिसनले गरेको रहेछ यो रिसर्चले चाहिँ यौन हिंसाबाट पीडित बालक तथा युवाहरूले सांस्कृतिक मान्यता तथा आवश्यक सेवा स्रोतको अभावका कारण उनीहरूलाई आवश्यक सुविधा सेवा पाउन पनि कठिनाई। भनिहाल्यो भनेदेखि पनि त्यो सेवा सुविधा लिन कहाँ जाने त? छोरी मान्छेहरूको लागि खुलेका थुप्रै सेल्टरहरूमा छोरा मान्छेहरूलाई त्यही आवश्यकता पूर्ति हुन त सक्दैन।
कतिपय व्यवस्था पनि हुँदैन हैन। त्यसैले त्यो छुट्टै आवश्यकता, जसरी हामी छोरी मान्छेको आवश्यकता छुट्टै हुन्छ, छोरा मान्छेको पनि आवश्यकता छुट्टै हुन्छ, त्यसलाई सम्बोधन गर्ने गरेर त्यो बन्न सकेको छैन, जसले गर्दाखेरि चाहिँ हिंसाबाट पीडित भइसकेपछि सेवा सुविधाको लागि पनि अप्ठ्यारो छ भन्ने कुराले देखाएको छ। र इम्प्याक्ट इन्टरनेसनलले गरेको अर्को एउटा अध्ययनले के भनेको छ भने यौन शोषण र दुर्व्यवहारका बारेमा हुने छलफल र यस्तो खालको इन्टरभेन्सनहरू जुन गरिन्छ त्यसमा चाहिँ बालक र युवाहरूलाई बारम्बार बेवास्ता गरिन्छ। हामीले पनि धेरै डकुमेन्ट, मैले यो क्रममा धेरै डकुमेन्ट, पोलिसी डकुमेन्टहरू हेर्दाखेरि पनि, इभन युएनकै पनि डकुमेन्ट हेर्दाखेरि गर्ल्स वुमेन एकदम धेरै फोकस छ, हुनु पनि पर्छ। त्यही फोकस भएको कारणले गर्दा आज हामी यसरी बोल्न सायद पाइरहेका छौँ। तर यसको अर्थ हामी सँगै हिँड्ने सहयात्री अरूलाई छोड्दै जाने अथवा उनीहरूलाई हिंसा पार्दै जाने पनि त होइन होला नि त, होइन? त्यसैले त्यहाँतिर चाहिँ सोच्न जरुरी छ, किनभने उनीहरू पनि उत्तिकै जोखिममा छन्, उत्तिकै हिंसा भोगिरहेका छन्, उनीहरूलाई भन्ने ठाउँ छैन। कमसेकम अहिले हामीहरूलाई त केही पऱ्यो भने हाम्रो यहाँ छ भन्ने ठाउँ छ नि, तर बालकहरूलाई त्यो ठाउँ पनि छैन भन्ने चाहिँ यो इम्प्याक्ट इन्टरनेसनल गरेको तथ्याङ्कले देखाएको छ। इकोमिन्डोले गरेको अर्को तथ्याङ्कमा चाहिँ विशेष गरी यो मान्यताले गर्दाखेरि, अघि पनि मैले भनिसकेँ, म धेरै जान चाहिनँ, बालकहरूले यौन हिंसाबारे आफ्नो अनुभवहरू नै भन्दैनन् र नभनिसकेपछि भित्रभित्रै गुम्सिने, कतिपय अवस्थाले सुसाइडल टेन्डेन्सीसम्म ल्याउन सक्ने र सुसाइडसम्म पुग्न सक्ने लगायतका स्थितिहरू हुन्छन् र सेवा सुविधामा पहुँच हुने त कुरै भएन, समस्या नभएपछि समाधानको उपाय त हुने कुरै भएन। अब भोइस अफ चिल्ड्रेनले हामीले पनि विभिन्न समयमा अध्ययनहरू गरेका छौँ र यो अध्ययनले गरेको आधारमा सिपिसिएस सँगै मिलेर 2008मा हामीले सडक बालबालिकासँगको यो अध्ययन गरेका थियौँ, जसमा 85% सडकमा रहेका 85% बालकहरू चाहिँ यौन दुर्व्यवहार र शोषणमा पर्ने गरेको भन्ने तथ्याङ्क छ। मैले अघि पनि भने, अहिले हामी सडक बालबालिका मुक्त भनेर घोषणा गर्दै गर्ने क्रममा ती जति पनि उद्धार गरिएका बालकहरूको अवस्था के छ त, उनीहरूलाई यो खालको हिंसा उनीहरू परेको छ कि छैन, यो तथ्याङ्क 2008को हो। अहिले 25मा छौँ हामी, यो बढ्दो क्रममा छ, घटेको छ, अवस्थाहरू फरक भएको छ, के महसुस, अहिले टेक्नोलोजी छ, धेरै कुराहरू छ होइन, फेरि सायद आवश्यकता छ कि जहाँ हामीले यतातिर पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ। अर्को एउटा हामीले 2017मा एक्प्याक लक्जमबर्गसँग गरेका थियौँ, Accessing and Understanding the Risk Sexual Exploitation of Children Online in Nepal, जसअनुसार 442 बालबालिका मध्ये 80%ले इन्टरनेट प्रयोग गर्ने गरेको र त्यो मध्ये 47% बालकहरू चाहिँ यौन दुर्व्यवहारमा पर्ने गरेको भनेर त्यो तथ्याङ्कले देखाएको थियो। यो लिङ्क पनि छ, म यो बुक पनि हामीले प्रकाशन गरेको छौँ, म हजुरलाई सेयर गर्न सक्छु। त्यस्तै गरेर अर्को एउटा हामीले गरेका थियौँ फ्यामिली फर एभ्री चाइल्डसँग मिलेर 2019मा, र यो चाहिँ Exploring and Addressing Sexual Violence of Boys in Nepal भनेर यो चाहिँ गुणात्मक क्वालिटेटिभ रिसर्च थियो। यसले तिनवटा यसको चाहिँ मुख्य फाइन्डिङ।